सबैजनालाई हार्दिक स्वागत छ। हामी आज चाहिँ पर्म्युटेसन्स एन्ड कम्बिनेसन्स टपिकको सेकेन्ड भिडियो स्टार्ट गर्दैछौँ। हामीले फर्स्ट भिडियोमा चाहिँ बेसिक प्रिन्सिपल अफ काउन्टिङ अथवा fundamental principle of counting discussion गरेका थियौँ। हामी आजको भिडियोमा स्पेसल्ली पर्म्युटेसन्समा चाहिँ फोकस्ड रहनेछौँ। हामी आजको भिडियोमा सिक्नेछौँ पर्म्युटेसन्स भने चाहिँ के हो, डिफ्रेन्ट अब्जेक्ट्सहरू छन् भने पर्म्युटेसन कसरी झिक्न सकिन्छ, त्यस्तै अब्जेक्टहरू सबै डिफ्रेन्ट छैनन् भने चाहिँ कसरी झिक्न सकिन्छ, त्यस्तै त्यहाँ भएका अब्जेक्ट्सहरू चाहिँ रिपिट पनि गर्न मिल्ने हो भने त्यसको एरेन्जमेन्ट पर्म्युटेसन चाहिँ कसरी झिक्न सकिन्छ, त्यस्तै डिफ्रेन्ट अब्जेक्ट्सहरूलाई चाहिँ सर्कलमा कसरी एरेन्ज गर्न सकिन्छ। स्पेसल्ली पर्म्युटेसन्समा सिक्नुपर्ने सबै कुराहरू हामी आजको भिडियोमा डिस्कसन गर्नेछौँ। यहाँ डेफिनेसन पनि लेखेको छ मैले। Permutations is an act of arranging the objects or numbers into some order भन्छ। केही चिजहरूलाई अर्डरमा एरेन्ज गर्छौँ भने हो त्यो एरेन्जमेन्टलाई चाहिँ पर्म्युटेसन्स भन्छ अरे। जस्तो मसँग तिनवटा लेटर छ, डिफ्रेन्ट लेटर PQR छ। यदि तिनवटै लेटर पिक गरेर कतिवटा एरेन्जमेन्ट बनाउन सकिन्छ भनेर क्वेसनले सोध्यो भने PQR आफैमा एउटा एरेन्जमेन्ट भइगयो। पर्म्युटेसनमा चाहिँ अर्डर म्याटर गर्छ, को अगाडि छ को पछाडि म्याटर गर्छ। त्यसो भए PRQ अर्को एरेन्जमेन्ट हुने भयो, अनि क्यूलाई अगाडि लेखिदिन्छु, QPR अर्को एरेन्जमेन्ट हुने भयो, त्यस्तै QRP अर्को एरेन्जमेन्ट हुने, त्यस्तै आरलाई अगाडि लग्यो भने RPQ पनि हुने भयो, त्यस्तै RQP अर्को एरेन्जमेन्ट हुने भयो। यसको मतलब तिनवटा डिफ्रेन्ट लेटरबाट तिनवटै लेटर लगेर कतिवटा एरेन्जमेन्ट बनाउन सकिन्छ भन्यो भने 6वटा एरेन्जमेन्ट बनाउन सकिने रहेछ। हो, यसैलाई चाहिँ यो तिनवटा लेटरको पर्म्युटेसन्स भन्छ। कतिवटा बनाउन सकिन्छ पर्म्युटेसन चाहिँ 6वटा बनाउन सकिने रहेछ। अब त्यस्तै यो तिनवटा डिफ्रेन्ट लेटरबाट दुईवटा एकपटकमा पिक गरेर एरेन्जमेन्ट कतिवटा बनाउन सकिन्छ भन्यो भने दुईवटा लगेर PQ, QP, QR, RQ अनि अर्को PR, RP, RP भनेपछि यो तिनवटा डिफ्रेन्ट लेटरबाट एकपटकमा दुईवटा लगेर पनि 6वटा एरेन्जमेन्ट बनाउन सकिने रहेछ। यो कुरा हामीले बेसिक प्रिन्सिपल अफ काउन्टिङमा पनि सिकिसकेका छौँ। जस्तो हामीसँग तिनवटा डिफ्रेन्ट लेटर छ, तिनवटा लेटरको कतिवटा वर्ड बनाउन सकिन्छ भनेर क्वेसन सोध्यो भने तिनवटा ड्यास हान्ने। मैले युनिट प्लेसमा पहिला लेटर फिल गर्छु। युनिट प्लेसमा लेटर फिल गर्नलाई त हामीसँग कतिवटा अप्सन छ भने, कतिवटा वे छ भने 1 2 3 तिनवटा मध्ये एउटा जुन कुनै राख्न पाइने हो। त्यसो भए युनिट प्लेसमा नम्बर फिल गर्नलाई, सरी युनिट प्लेसमा लेटर फिल गर्नलाई 3वटा वेज रहेछ। यताबाट फिल गरे भए पनि हुन्थ्यो है। अब त्यसो भए एउटा लेटर यहाँ राखिसकेपछि यहाँ कसैले सोध्नु भएको हुन्छ यो काउन्टिङमा पनि है, राख्ने त एउटै चिज हो नि, यहाँ किन तिनवटा लेखियो भनेर पनि सोध्नु भएको हुन्छ। यहाँ हामी के राखियो भन्ने कुरा होइन, कतिवटा वेले राख्न सकिन्छ भन्ने कुरा चाहिँ काउन्टिङमा डिस्कसन गरिरहेछौँ, पर्म्युटेसन कम्बिनेसनमा डिस्कसन गर्नेवाला छौँ है। कतिवटा वेले युनिट प्लेसमा कतिवटा वेले लेटरहरू फिल गर्न सकिन्छ। यहाँ तिनवटा लेटर छन् भने त 3 वेले फिल गर्न सकिन्छ, KP, KQ, KR भनेपछि युनिट प्लेसमा 3वटा वेजले लेटरहरू फिल गर्न सकिन्छ। अब एउटा लेटर यहाँ राखिसकेपछि हामीसँग दुईवटा लेटर बाँकी रहन्छन्। अर्को प्लेसको लागि चाहिँ 2 वेजले दुईवटा लेटर फिल गरिसकेपछि हामीसँग एउटा मात्रै लेटर हुन्छ भने 1 वेले। त्यसो भए 2 3 जा 6 1 जा 6 वेजले चाहिँ एरेन्जमेन्ट फर्म गर्न सकिन्छ। यसको मतलब 6वटा वेजले 3वटा लेटरको वर्ड फर्म गर्न सकिँदैछ फ्रम the letter PQR। अब यही कुरा हामी फर्मुलाबाट पनि फाइन्ड आउट गर्न सक्छौँ। हामी पर्म्युटेसनमा स्पेसली सिक्ने कुरै त्यही हो। प्रिन्सिपल अफ काउन्टिङ पनि लाउन मिल्छ अथवा फर्मुला लगाएर पनि हामी सल्भ गर्न सक्छौँ। जस्तै हामीसँग तिनवटा डिफ्रेन्ट लेटरहरू थिए, त्यसो भए यसलाई रिप्रेजेन्ट गर्छ एनले। 3वटा डिफ्रेन्ट लेटरहरू थिए। यहाँ पर्म्युटेसन अथवा एरेन्जमेन्ट बनाउँदा एकपटकमा कतिवटा लेटर लगाएको छ? तिनवटै लेटर लगाएको छ। हो, त्यसलाई रिप्रेजेन्ट गर्छ आरले। 3वटा एकपटकमा 3वटाबाट 3वटै लेटर लगेर एरेन्जमेन्ट बनाइरहेका छौँ। त्यसो भए अब यहाँ पर्म्युटेसनको फर्मुला कसरी अप्लाई हुन्छ भने NPR, permutation of n different objects taking r at a time. एनवटाबाट एकपटकमा आरवटा लग्दा कतिवटा पर्म्युटेसन, कतिवटा एरेन्जमेन्ट बन्छन् त भन्ने कुरा हो यो। Permutation of n objects taking r at a time, यो फर्मुला के हुन्छ भने n factorial divide by n minus r factorial हुन्छ। यो कसरी हुन्छ म एकछिनमा भन्छु। अब यो फर्मुला यहाँ लगाउने हो भने के हुने भयो भने permutation of 3 objects taking 3 at a time, Equals to n factorial भने त 3 factorial divide by n minus r भने 3 माइनस 3 फ्याक्टोरियल। यो 3 factorial divide by 3 minus 3 0 हुन्छ। 0 फ्याक्टोरियल भने कति? 1। 3 फ्याक्टोरियल भने 3 times 2 times 1, divide by 1 लेख्नु परेन। यो पनि 6वटा वेज निस्क्यो त। जसरी पनि काउन्टिङबाट पनि अथवा एरेन्जमेन्ट हेरेर पनि र यो फर्मुलाबाट पनि। त्यस्तै यहाँनिरको केसमा permutations of 3 objects taking 2 at a time, एकपटकमा दुईवटा लगेर कतिवटा एरेन्जमेन्ट बन्छ भन्यो भने एन फ्याक्टोरियल भने 3 factorial divide by 3 minus 2 factorial। 3 factorial भने again 3 times 2 times 1, direct 6 लेखे पनि भयो, divide by 1 factorial। 1 factorial भने 1 हो, अगेन 6 वेज। तिनवटा डिफ्रेन्ट लेटरबाट एकपटकमा दुईवटा लगेर एरेन्जमेन्ट चाहिँ 6वटा बनाउन सकिन्छ। यो त हामीले यहाँ पनि हेऱ्यौँ, काउन्टिङबाट पनि हेर्न सकिन्छ, फर्मुला लगाएर पनि हेर्न सकिन्छ। अब यो एरेन्जमेन्ट त यो सानो थियो र पो फाइन्ड आउट गर्न सकिया हो। यदि 20वटा डिफ्रेन्ट अब्जेक्ट्सबाट 5वटा एकपटकमा लगेर कतिवटा एरेन्जमेन्ट बनाउन सक्छौ भन्यो भने अब यस्ता एरेन्जमेन्ट त बनाउन सकिन्न, फेरि के के चिज हुन् त्यो पनि थाहा छैन, त काउन्टिङ लगाएर त सल्भ गर्न सकिहालिन्छ, फर्मुला लगाएर पनि सकिने भयो। त्यसो भए permutation of 20 object taking 5 at a time, formula लाग्ने भयो 20 factorial divide by 20 minus 5 15 factorial। Simplify हुन्छ कसरी? 20 times 19 times 18 times 16 17 times 16 times 15 फ्याक्टोरियलमा गएर रोकिन्छौँ म, डिभाइड बाई 15 फ्याक्टोरियल। यो र यो कटाइदिन्छौँ, जति बाँकी रहन्छ यतिवटा एरेन्जमेन्टहरू बन्दो रहेछ। यो टाइम्स यो टाइम्स यो टाइम्स यो टाइम्स यो गरेपछि जति आउँछ त्यतिवटा एरेन्जमेन्ट बन्दो रहेछ। 20वटा डिफ्रेन्ट अब्जेक्टबाट एकचोटि 5वटा लग्दा यतिवटा एरेन्जमेन्ट बन्दो रहेछ। ल, यही कुरालाई मैले यसरी लेखेँ, the permutations of n different objects taking r at a time is denoted by npr, or यसरी पनि लेख्छ permutation of n different objects taking r at a time। अनि डिफाइन चाहिँ यस्तो हुन्छ, यसमा आरको भ्यालु एनको भ्यालुसँग बराबर हुन्छ अथवा सानो हुन्छ। यो भन्न खोजेको के हो भने जस्तै हामीसँग 3वटा डिफ्रेन्ट लेटरहरू छ, हामीले एनको भ्यालु त यसमा 3 भइहाल्यो। अब हामीले आर एउटा लगेर एकपटकमा एउटा लगेर कतिवटा एरेन्जमेन्ट बनाउन सकिन्छ भन्यो भने त्यो सेन्स आयो, बनाउन सक्छ मजाले, एकपटकमा एउटा लगेर एरेन्जमेन्ट बनाउन सकिन्छ। एकपटकमा दुईवटा लेटर लगेर कतिवटा एरेन्जमेन्ट बन्छ भन्न मजाले सकियो। आरको भ्यालु 3 लगेर 3बाट एकपटकमा 3वटै लगेर कतिवटा एरेन्जमेन्ट बनाउन सकिन्छ मजाले भन्न सकियो। तर योभन्दा माथि बनाउन सकिँदैन, किनभने जम्मा जम्मी लेटरै 3वटा छन् भने एकपटकमा 4वटा लगेर एरेन्जमेन्ट बनाउन त पोसिबल छैन। त्यही भने हो, एनको भ्यालु 3 छ भने आरको भ्यालु बढीमा 3सम्म जान्छ, होइन भने त्योभन्दा सानो हुन्छ भन्ने सेन्स दिन्छ यसले। अब यसको प्रुफ चाहिँ कसरी हुन्छ यसो म थोरै गफ हानिदिन्छु है। जस्तै हामीसँग सपोज एबिसी लेटर छ र एकपटकमा दुईवटा लगेर कतिवटा एरेन्जमेन्ट बनाउन सक्छौ भन्यो भने त दुईवटा प्लेस आउँछ नि। त्यस्तै हामीसँग एनवटा डिफ्रेन्ट अब्जेक्ट्सहरू छ, एकपटकमा कतिवटा लग्न पर्ने छ? आरवटा लग्न पर्ने छ भने फिल गर्ने प्लेस चाहिँ कतिवटा हुने भयो? आर्थ प्लेससम्म हुने भयो, आर्थ प्लेससम्म। हामीसँग जम्मा जम्मी 3वटा लेटर थियो, एकपटकमा दुईवटा लेटर लगेर कतिवटा एरेन्जमेन्ट बनाउन सकिन्छ भन्यो भने दुईवटा प्लेस भएको जस्तै हामीसँग एनवटा डिफ्रेन्ट अब्जेक्ट्सहरू छ, एकपटकमा आरवटा लगेर कतिवटा एरेन्जमेन्ट बनाउन सक्छौ भन्यो भने प्लेस त कतिवटा हुने भयो? आर्थ प्लेससम्म हुने भयो, first place, second place, third place। ल, अब हामीसँग त एनवटा डिफ्रेन्ट अब्जेक्ट्सहरू छ भने फर्स्ट प्लेसमा कतिवटा वेले अब्जेक्ट्सहरू फिल गर्न सकिने भयो? क्लियरली एनवटा वेले। त्यसपछि एउटा अब्जेक्ट यहाँ राखिसकेका हुन्छ, अब अब्जेक्ट घट्छन्, कतिवटा बन्छन्? एन माइनस वानवटा। सेकेन्ड प्लेसमा कतिवटा वेले फिल गर्न सकिने? क्लियरली एन माइनस वान वेले। अझै अब्जेक्ट्सहरू घट्छन्, दुईवटा घटिसके, जम्मा जम्मी एनवटा थिए, दुईवटा घट्यो भने एन माइनस टूवटा अब्जेक्ट्सहरू बाँकी रहे। त्यसो भए थर्ड प्लेसमा एन माइनस टू वेले फिल गर्न सकिन्छ। त्यस्तै फोर्थ प्लेसमा एन माइनस थ्री वेले फिल गर्न सकिन्छ। अब आर्थ प्लेसमा चाहिँ कति वेले फिल गर्न सकिन्छ होला? यहाँनिर चाहिँ ख्याल गर्नु पर्यो, फर्स्ट प्लेसमा एन माइनस जिरो जस्तो छ, सेकेन्ड प्लेसमा n minus one, second place two हुँदा यहाँनिर वान छ, एकले कम छ, वानले कम छ, वान हुँदा यहाँ जिरो छ, वानले कम छ, थर्ड प्लेसमा टू छ, वानले कम छ, फोर्थ प्लेसमा थ्री छ, वानले कम छ। आर्थ प्लेसमा पनि के हुन पर्यो?
1 ले कम हुनु पर्यो, मतलब n minus r minus 1 वेले चाहिँ आर्थ प्लेस फिल गर्न सकिने भयो। हामीसँग n वटा डिफ्रेन्ट अब्जेक्ट्सहरू थिए, एकपटकमा r वटा लगेर एरेन्जमेन्ट बनाउनु पर्ने थियो भनेपछि अब्जेक्ट्सहरूलाई r वटा प्लेसमा फिल गर्न पर्यो। फर्स्ट प्लेसको लागि n वटा डिफ्रेन्ट अब्जेक्टहरू n वेले फिल गर्न सकियो। सेकेन्ड प्लेसमा n minus 1, n minus 2, n minus 3, fourth प्लेसमा n minus 3 भनेपछि यहाँनिर चाहिँ 1 ले कम भएको छ त, यहाँ पनि 1 ले कम भएको छ, यहाँ पनि 1 ले, भनेपछि आर्थ प्लेसमा पनि 1 ले कम हुनु पर्यो नि, r minus 1 ले कम हुनु पर्यो, मतलब आर्थ प्लेसमा यतिवटा वेले फिल गर्न सकिने रहेछ। अब यसलाई सिम्प्लिफाई गर्यो भने n minus r plus 1 हुन्छ, यतिवटा वेले आर्थ प्लेस फिल गर्न सकिन्छ। अब यो त के हो भने n वटा डिफ्रेन्ट अब्जेक्ट्सबाट एकपटकमा r वटा लग्दा बन्ने एरेन्जमेन्ट हो। यसलाई यसरी रिप्रेजेन्ट हुन्छ npr, permutations of n different objects taking r at a time हो। This is equals to के हुने भयो, फर्स्ट प्लेस र second place, third place, fourth place र आर्थ प्लेस। त्यसो भए त n times n minus 1, n minus 2, n minus 3 dot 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 n minus r plus 1 भयो। मैले यहाँ के गरिदिन्छु भने divide by n minus r गरिदिन्छु, divide by n minus r factorial, यहाँ पनि n minus r factorial गरिदिन्छु। अब यहाँनिर थोरै बुद्धि के लगाउन पर्यो भने 20 times 19 times 18 dot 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 लेख्यो, 9 टाइम्स 8 फ्याक्टोरियल भने यो चाहिँ कसको फ्याक्टोरियल हो, 20 19 18 dot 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 9 times 8 factorial भनेपछि त यहाँ पछाडि के होला, 7 6 dot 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 2 3 1, यो त क्लियरली 20 फ्याक्टोरियल हो। त्यसै गरी यहाँ पनि त्यस्तै छ कि यहाँनिर n times n minus 1, n minus 2, n minus 3, योभन्दा एकले कम, अब फेरि फ्याक्टोरियल लाग्यो भनेपछि लास्टमा गएर 2 3 1 हुँदै जाला भने यो त क्लियरली n factorial हो, divide by n minus r factorial हो। यसरी हो प्रुफ हुने, यसरी हो प्रुफ हुने। यो कुरा यहाँनिर चाहिँ अलिकति स्टुडेन्ट अझ धेरै जोखिन्छ। जस्तै मैले अझ के लेखेँ भने जस्तो 7 फ्याक्टोरियल लाग्यो भने के हुन्छ, 7 टाइम्स 6 टाइम्स मैले डट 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 लगाइदिएँ 3 टाइम्स 2 फ्याक्टोरियल भयो भने अब के भन्न सकिन्छ, योभन्दा पछाडि पनि के छ, नम्बरहरू छ, यो क्लियरली 7 फ्याक्टोरियल हो। यहाँनिर योभन्दा एकले कम, एकले कम, वानले कम हुँदै गएको छ, डट डट भएको छ, फेरि योभन्दा वानले कम लागेर फ्याक्टोरियल राखेको छ। त्यस्तै भएको छ कि यहाँ n, n minus 1, n minus 2, n minus 3 गर्दै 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 गएको छ, बिचको एउटा नम्बर देखाएको छ, त्योभन्दा वानले कम भएर फ्याक्टोरियल लागेको छ भने क्लियरली यो चाहिँ एनबाट स्टार्ट भएको छ, गर्दै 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 गएको छ। यहाँ लास्टमा के जानेवाला छ, 5 4 3 2 1 तिर जानेवाला छ भनेपछि यो त एन फ्याक्टोरियल हो। अझै 50 times 49 times dot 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 44 43 factorial के भन्न सकिन्छ, 50 49 44 43 फ्याक्टोरियल लागेको छ भने क्लियरली 50 को फ्याक्टोरियल हो यो। त्यसै गरी यो भने पनि एन फ्याक्टोरियल हो। Permutation of n different objects taking r at a time चाहिँ n factorial divide by n minus r factorial हो। यो चाहिँ डिफ्रेन्ट अब्जेक्ट भएको बेला पर्म्युटेसन यसरी झिक्न सकिन्छ। अब यहाँनिर केही स्पेसल केसेसहरू आउँछ। यदि आरको भ्यालु एन भयो भने के हुन्छ त, एन पी एन हुन्छ। यो एन फ्याक्टोरियल डिभाइड बाई यो त 0 फ्याक्टोरियल भइजान्छ नि, एन फ्याक्टोरियल हुने रहेछ। यसको मिनिङ के भयो भने यदि P Q R S letter छ भने यसको कतिवटा एरेन्जमेन्ट बन्छन् भन्यो भने PQRS different letter छ, यसका कतिवटा एरेन्जमेन्ट बन्छन् भन्यो भने एकपटकमा कतिवटा लग्ने भन्या छैन नि, भन्या छैन भने चारवटै लग्ने भन्या हो। त्यति बेला एन पनि 4 हो, आर पनि 4 हो, कतिवटा एरेन्जमेन्ट बन्छन् भने 4 फ्याक्टोरियलवटा एरेन्जमेन्ट बन्छन् भन्न खोजे यो हो। यो कुरा बुझ्नु पर्यो। अर्को कुरा के बुझ्नु पर्यो भने एनपिएन भन्नु र एनपिएन माइनस 1 चाहिँ सेम हुन्छ। यो पनि एन फ्याक्टोरियल हुन्छ, यो पनि एन फ्याक्टोरियल हुन्छ। यसो फर्मुला लगाएर चेक गर्न सकिन्छ। एनपिएन भन्नु र permutation of n objects taking n at a time भन्नु र permutation of n objects taking n minus 1 at a time भन्नु एउटै कुरा हो। ल त्यस्तै permutations of things not all different भन्छ। अब यसमा चाहिँ टपिकबाटै लगभग क्लियर छ, permutations of things not all different.
केही चिज दियो, त्यसको पर्म्युटेसन झिक्ने भन्यो, तर सबै चिज डिफ्रेन्ट छैनन् भने के हुन्छ त? यहाँ के भन्छ भने the number of permutations of n objects taken all at a time when P of them are one kind, Q of them are second kind, R of them are third kind such that त्यो PQR भनेको चाहिँ एनसँग बराबर हुन्छ र त्यसको पर्म्युटेसन यस्तो हुन्छ भन्छ। यसले भने चाहिँ के हो भने जस्तै हामीसँग म्याथमेटिक्स भन्ने वर्ड भयो। अब यो म्याथमेटिक्स वर्डका एरेन्जमेन्ट कतिवटा बन्छन् त भनेर क्वेसनले सोध्यो भने अब यसमा 1 2 3 4 5 6 7 8 9 10 11 वटा लेटर छन्, एनको भ्यालु चाहिँ 11 भयो। अब यसमा सबै चिज डिफ्रेन्ट छैनन्। यदि सबै चिज डिफ्रेन्ट भइदिया भए त कतिवटा पर्म्युटेसन बन्थे? 11 फ्याक्टोरियलवटा। तर यसमा सबै चिज डिफ्रेन्ट छैनन्। एम दुई पटक आएको छ, 2 टाइम्स, एम चाहिँ 2 टाइम्स आएको छ। त्यस्तै ए पनि 2 टाइम्स आएको छ अनि टी पनि 2 टाइम्स आएको छ। त्यसपछिका चिजहरू अरू डिफ्रेन्ट छन्। एम दुई पटक आएको छ, ए पनि दुई पटक आएको छ, त्यस्तै टी पनि दुई पटक आएको छ, अरू चिजहरू डिफ्रेन्ट छन् भने यसले के भन्छ भने अब यसको एरेन्जमेन्ट के बन्छ अरे भने पर्म्युटेसन्सहरू कति बन्छ अरे भने 11 फ्याक्टोरियल डिभाइड बाई एम कति पटक दोहोरिया छ? दुई पटक, 2 फ्याक्टोरियल। ए कति पटक दोहोरिया छ? दुई पटक, 2 फ्याक्टोरियल। टी कति पटक दोहोरिया छ? 2 फ्याक्टोरियल। हो, यतिवटा चाहिँ एरेन्जमेन्ट बन्छ अरे। यसले त्यही कुरा बोल्छ। अब यो हुन्छ चाहिँ कसरी म थोरै एक्सप्लेन गर्न ट्राई गर्छु है त। जस्तै हामीसँग ए बी बी लेटरहरू छन्, यसका एरेन्जमेन्ट कति बन्छ भनेर क्वेसनले सोध्यो। अब मैले के गर्छु भने suppose A B 1 B 2 बनाउँछु। यदि यिनी सबै डिफ्रेन्ट रहेछन् भने यसका एरेन्जमेन्ट कति बन्छ हामीले सिकिसकेका छौँ। यिनी सबै डिफ्रेन्ट रहेछ भने एरेन्जमेन्ट एउटा ए बी 1 बी 2 बन्ने भयो, त्यस्तै ए बी 2 बी 1 बन्ने भयो, त्यस्तै अगाडि बी 2 आउला, बी 2 ए बी 1 बन्ने भयो, त्यस्तै बी 2 बी 1 ए बन्ने भयो, अनि अगाडि बी 1 आउला, बी 1 ए बी 2, त्यस्तै बी 1 बी 2 ए आउला है। यदि यिनी तिनवटै चिज डिफ्रेन्ट भइदिया भए एरेन्जमेन्ट यस्तो बन्थे। अब हामीले त खोजिरहेछौँ के भने ए बी बीको एरेन्जमेन्ट खोजिरहेछौँ। त्यसो भए यो 1 र 2लाई मेटाइदिउँ न। 1 र 2लाई मेटाइदिएपछि एरेन्जमेन्ट कतिवटा बन्दो रहेछन् यहीँ चेक गरौँ त ल। त्यसपछि त यो र यो सेम बन्यो, यो एउटा हो। त्यस्तै यो र यो पनि सेम हो, अर्को बन्यो। त्यस्तै यो र यो पनि सेम हो। त्यसपछि त्यसो भए त यदि दुईवटा चिज रिपिटेड छन् भने त तिनवटा लेटरबाट जम्मा जम्मी तिनवटा एरेन्जमेन्ट मात्रै बन्दो रहेछ। अब यो फर्मुला अनुसार जाने हो भने एन भने चाहिँ 3 भयो, बी रिपिटेड 2 टाइम्स, पीको भ्यालु चाहिँ 2 भयो। त्यसो भए number of arrangement equals to 3 factorial divide by 2 factorial. यो भने चाहिँ 3 टाइम्स 2 फ्याक्टोरियल हो डिभाइड बाई 2 फ्याक्टोरियल। यो कति आन्छ? बाँकी रहन्छ 3। यसरी काम गर्छ यो फर्मुलाले। त्यस्तै स्ट्याटिस्टिक्स वर्डलाई कतिवटा वेले एरेन्ज गर्न सकिन्छ भन्यो भने यसमा त 1 2 3 4 5 6 7 8 9 10 वटा लेटरहरू छन्। अनि एस कति पटक रिपिटेड छ? 3 टाइम्स रिपिटेड छ। त्यस्तै टी पनि 3 टाइम्स रिपिटेड छ अनि I 2 times repeated छ। अब यसमा रिपिट नभएको ए र सी हो। अब यसमा पी क्यू र आरलाई जोड्यो भने चाहिँ 8 भएको छ अनि ए र सी जम्मा जम्मी 10 हो। अब यहाँनिर चाहिँ यसको एरेन्जमेन्ट चाहिँ कति बन्ने भयो भने 10 factorial divide by 3 factorial times 3 factorial times 2 factorial हुने भयो। यसलाई सिम्प्लिफाई गर्यो भने स्ट्याटिस्टिक्स वर्डका टोटल एरेन्जमेन्ट आइहाल्छ। ल त्यस्तै permutations of things which may be repeated भन्छ। यहाँ फर्मुलाले के भन्छ भने the number of permutations of n different objects taken are at a time when repetition are allowed is n को पावर are भन्छ। यसले भन्न खोजेको कुरा के हो भने जस्तै हामीसँग तिनवटा नम्बर छ, 1 2 3 नम्बर छ। 3 डिजिटका कतिवटा नम्बरहरू बनाउन सक्छौँ यदि रिपिटेसन अलाउड छ भने क्वेसनले सोध्यो भने हामीसँग चाहिँ तिनवटा नम्बरहरू छ, 3 डिजिटको नम्बर बनाउनु पर्ने छ तर रिपिटेसन अलाउड छ। योभन्दा अगाडि हामीले रिपिटेसन not अलाउडको कुरा गरेका थियौँ, एउटा राखिसक्यो भने अर्को त्यसलाई फेरि दोहोऱ्याउन पाइन्न भन्ने टाइपको क्वेसन्सहरू डिस्कसन गरेका थियौँ। यहाँ चाहिँ के भन्यो, एकचोटि राखिसकेका चिजलाई फेरि पनि दोहोऱ्याउन सकिन्छ भन्यो। यसको मतलब युनिट प्लेसमा हामीसँग सुरुमा त कतिवटा वेज छ युनिट प्लेस फिल गर्ने त 3वटा वेज छ, यसमा त टेन्सन भएन है। युनिट प्लेस फिल गर्ने 3 वेज छ। अब जुन यहाँ नम्बर राखेको छ नि त्यो नम्बर यहाँ पनि राख्न पाइन्छ भन्छ। रिपिटेसन अलाउड भन्नुको मतलब त एकपटक युज गरेको चिज फेरि पनि युज गर्न पाइन्छ अरे भने त टेन्स प्लेसको लागि पनि कतिवटा वेज हुने भयो भने 3वटै वेज हुने भयो, 3वटै वेज हुने भयो। त्यसो भए 100 प्लेसको लागि पनि 3वटै वेज हुन्छ, किनभने रिपिटेसन अलाउड छ है। यहाँ एन भने चाहिँ 3 थियो, एकचोटिमा कति लग्दै थियौँ? 3वटै लग्दै थियौँ भने टोटल नम्बर अफ पर्म्युटेसन त कस्तो हुने रहेछ? 3 टाइम्स 3 टाइम्स 3, 3 को पावर 3। यसले भने त्यही हो है। रिपिटेसन अलाउड छ भने टोटल नम्बर अफ पर्म्युटेसन चाहिँ एनको पावर are हुन्छ भन्छ। यसले त के भन्छ भने जम्मा जम्मी एनवटा डिफ्रेन्ट अब्जेक्ट्सहरू छन्, एकपटकमा आरवटा लग्दा यतिवटा पर्म्युटेसन्स बन्छ भन्छ। कसरी भने जस्तै एनवटा डिफ्रेन्ट अब्जेक्टलाई आर प्लेसमा फिक्स्ड गर्ने हो, 1 2 3 4 dot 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 R प्लेसमा, आर्थ प्लेसमा फिक्स्ड गर्ने हो। फर्स्ट प्लेसमा जम्मा जम्मी एनवटा अब्जेक्ट छन् भने फर्स्ट प्लेस एनवटा वेले फिल गर्न सकिन्छ। रिपिटेसन अलाउड छ भने त सेकेन्ड प्लेसको लागि पनि एनवटा वे छन्, थर्ड प्लेसको लागि पनि एनवटा, फोर्थ प्लेसको लागि पनि एनवटा, आर्थ प्लेसको लागि पनि एनवटा वे छन्। एनवटा वेजले फिल गर्न सकिन्छ यदि रिपिटेसन अलाउड छ भने त यहाँ राखेका चिज अन्यत्र पनि राख्न पाइने हो। अब त्यसो भए यहाँ एन कतिवटा छन् भने आरवटा छन्, एन चाहिँ आरवटा छन्। एन तिनवटा मात्रै भइदिया भए एन क्युब हुन्थ्यो, एन चारवटा मात्रै भइदिया भए एनको पावर 4 हुन्थ्यो। यो त प्रोडक्ट हो नि त, यो टाइम्स यो टाइम्स यो टाइम्स यो टाइम्स यो। एन 20वटा भइदिया भए एनको पावर 20 हुन्थ्यो। यहाँ त एन कतिवटा छन्? आरवटा छन्। आर्थ प्लेससम्म फिल गर्ने हो हामीले, त्यही भएर एनको पावर are भएको हो टोटल नम्बर अफ पर्म्युटेसन्स। योसँग रिलेटेड क्वेसन्सहरू चाहिँ कसरी सोध्छ भने जस्तै 5वटा लेटर बक्स छन्, 5वटा चाहिँ लेटर बक्स छन्। अब 3वटा लेटर चाहिँ, 3वटा डिफ्रेन्ट लेटर चाहिँ लेटर बक्समा कतिवटा वेले पोस्ट गर्न सक्छ भनेर क्वेसन सोधिन्छ। अब हामी एउटा कुनै लेटर पिक गर्छौँ, लेटर बक्समा त लेटर बक्स त यहाँ 5वटा छ भने 5वटा वेले पोस्ट गर्न सकिन्छ। एउटा पोस्ट गरिसक्यो, अर्को लेटर पिक गऱ्यौँ, अब एउटा लेटर बक्समा अर्को लेटर पनि पोस्ट गर्न मिल्छ अथवा जुन कुनैमा पनि गर्न मिल्छ। भनेपछि अर्को लेटर 5वटा वेजले पोस्ट गर्न सकिन्छ। त्यस्तै अर्को लेटर पिक गर्यो, जुन कुनैमा पोस्ट गर्न सकिन्छ, किनभने एउटै बक्समा तिनटै लेटर पनि त राख्न सकिन्छ। भनेपछि अर्को लेटर पनि 5 वेले नै पोस्ट गर्न सकिन्छ। यो भने 5 को पावर 3 वेजले चाहिँ लेटरहरू पोस्ट गर्न सकिँदो रहेछ 5वटा डिफ्रेन्ट बक्सहरूमा, लेटर बक्सहरूमा। र त्यस्तै circular permutations, the number of circular permutations of n different objects is n minus 1 factorial ways रे। के भने हो भने जस्तै योभन्दा हामीले अगाडि जे जे पर्म्युटेसन्स पढ्यौँ नि त्यो चाहिँ लिनियर पर्म्युटेसन हो। 5जना मान्छेलाई कतिवटा वेले एरेन्ज गर्न सकिन्छ भन्यो भने 5 फ्याक्टोरियल वेजले एरेन्ज गर्न सकिन्छ। यो चाहिँ लिनियर पर्म्युटेसन्स हो। हामी first, second, third, fourth, fifth भन्दै यसरी चाहिँ एरेन्ज गर्थ्यौँ। अब यहाँ सर्कुलर पर्म्युटेसन भनेको के हो भने सर्कलमा 5जना मान्छेलाई कतिवटा वेले एरेन्ज गर्न सकिन्छ, 5वटा कुर्सी छन् भने जस्तै हो। त्यो चाहिँ के हो रे भने कतिवटा वेले एरेन्ज गर्न सकिन्छ अरे भने 5 माइनस 1 फ्याक्टोरियल वेजले चाहिँ एरेन्ज गर्न सकिन्छ अरे, फर्मुलाले त्यही भन्छ। त्यस्तै 10जना मान्छेलाई कतिवटा वेले एरेन्ज गर्न सकिन्छ भन्यो भने 10 फ्याक्टोरियल वेजले एरेन्ज गर्न सकिन्छ। तर 10जना मान्छेलाई सर्कलमा कतिवटा वेले एरेन्ज गर्न सकिन्छ भन्यो भने 10 माइनस 1 9 फ्याक्टोरियल वेजले एरेन्ज गर्न सकिन्छ। तर यो माइनस 1 हुन्छ चाहिँ कसरी, त्यो हामी केही इक्जाम्पल लगेर डिस्कसन गर्छौँ। ल, मसँग चाहिँ 3वटा डिफ्रेन्ट लेटर्सहरू छ। यिनी 3वटा लेटरलाई कतिवटा वेले एरेन्ज गर्न सकिन्छ भन्यो भने नो डाउट 3 फ्याक्टोरियल वेजले एरेन्ज गर्न सकिन्छ। र एरेन्जमेन्टहरू चाहिँ यस्ता बन्छन्। यो चाहिँ लिनियर पर्म्युटेसन हो। अब यदि यिनी 3वटा लेटरलाई सर्कलमा एरेन्ज गर्यो भने यस्तो बन्छ। मैले चाहिँ यिनी लेटरहरूलाई चाहिँ सर्कलमा एरेन्ज गरेको छु, ABC ABC ACB ACB BAC BCA CAB त्यसपछि सिबिए। एउटा कुरा चाहिँ बहुत ख्याल गर्न पर्ने कुरा के हो भने यसमा कुन फर्स्टमा छ ए फर्स्टमा, कुन लास्टमा छ सी, कुन बिचमा छ बी।
यहाँ पनि भन्न सकिन्छ कुन फर्स्टमा छ कुन लास्टमा छ, क्लियरली भन्न सकिन्छ। तर यो फिगर हेर्नुभयो भने यो फिगरमा कुन चाहिँ लेटर फर्स्टमा हो कुन चाहिँ लास्टमा हो हामी कुनै पनि भन्न सक्दैनौँ। अब त्यसो भए सर्कलको एरेन्जमेन्ट हेर्ने चाहिँ कसरी हो भने एउटा लेटरको अर्को लेटर लेफ्टमा छ कि राइटमा छ त्यो चेक गरेर मात्रै एरेन्जमेन्ट सेम बन्छ कि डिफ्रेन्ट बन्छ भनेर डिटरमाइन गर्न सकिन्छ। यो भन्न खोजेको कुरो के हो भने जस्तै मैले यहाँ ए बी सी, मैले यसलाई फिगर 1 भने, यहाँ के छ ए पछि बी आएको छ, बी पछि सी, सी पछि ए आएको छ। अब यहाँ चाहिँ ए पछि सी, सी पछि बी, त्यसो भए यो फिगरलाई मैले 2 भने, फिगर नम्बर 2 भने। अब यो फिगरमा चाहिँ बी पछि ए, ए पछि सी, सी पछि बी, म सबै क्लकवाइज हेर्दैछु है, सबै फिगरलाई कि क्लकवाइजमा हेर्ने कि एन्टी क्लकवाइजमा हेर्ने है। यसमा चाहिँ ए पछि सी, सी पछि बी, बी पछि ए। यो फिगरमा पनि के भएको थियो भने ए पछि सी, सी पछि बी, बी पछि ए। यहाँ पनि के भएको छ भने ए पछि सी, सी पछि बी, बी पछि ए। त्यसो भए सर्कलमा यिनी दुईवटा एरेन्जमेन्ट चाहिँ सेम हुन्। सर्कलमा कुन फर्स्ट कुन सेकेन्ड भन्न सकिन्न। सर्कलमा एरेन्जमेन्ट सेम बन्यो कि डिफ्रेन्ट बन्यो भन्नलाई चाहिँ कुनै पनि लेटरमा आफू बसेर हेर्ने, त्यसको लेफ्ट र राइटमा भएका चिजहरू सेम छन् भने त्यो एरेन्जमेन्ट सेम हुन्छ। यदि मान्छे यो बी भन्ने पोजिसनमा बसेको छ भने यो बीको राइटमा कुन छ सी, लेफ्टमा कुन छ ए। यो फिगरको बी पोजिसनमा मान्छे बस्यो भने फेरि पनि राइटमा चाहिँ सी हुन्छ, लेफ्टमा ए हुन्छ। अथवा सजिलो यसरी हेर्दा पनि हुन्छ, यहाँ ए पछि सी, सी पछि बी, बी पछि ए, यहाँ पनि ए पछि सी, सी पछि बी, बी पछि ए। त्यसो भए सर्कलमा यो एरेन्जमेन्ट चाहिँ सेम हो। त्यस्तै यो फिगर हेरौँ, यहाँ के भइरहेछ भने बी पछि सी, सी पछि ए, बी पछि सी, सी पछि ए, ठ्याक्कै यहाँ जे भएको थियो यहाँ पनि त्यही भएको थियो। त्यसो भए यो एरेन्जमेन्ट र यो एरेन्जमेन्ट चाहिँ सेम हो। मैले सेम नाम दिएको छु चिन्न सजिलो होस् भनेर मात्रै है। यसमा के भएको छ ए पछि बी, बी पछि सी, सी पछि ए, यहाँ पनि त्यस्तै ए पछि बी, बी पछि सी, सी पछि ए। अब त्यस्तै यो फिगरमा हेरौँ न, सी पछि ए, ए पछि बी, बी पछि सी, कति आएको छ? बिल्कुल आएको छ। ए पछि बी, बी पछि सी, सी पछि ए, ए पछि बी, बी पछि सी, सी पछि ए, 1 जस्तै एरेन्जमेन्ट हो। त्यसो भए यो कस्तो छ त? सी पछि बी, बी पछि ए, ए पछि सी, सी पछि बी, बी पछि ए भनेपछि यो 2 जस्तो छ। हामी यिनी एरेन्जमेन्ट किन सेम भनिरहेको छौँ भने सर्कलमा फर्स्ट र सेकेन्ड, यहाँ त हामी भन्न सक्छौँ क्लियरली बी सुरुमा छ, सी लास्टमा छ, ए बिचमा छ, तर यहाँ फर्स्ट र लास्ट भन्न सकिँदैन। के मात्रै भन्न सकिन्छ भने लेफ्ट र राइट अपोजिटमा कुन छ त्यति मात्रै हेरेर पर्म्युटेसन चिन्न सकिन्छ, डिफ्रेन्ट बन्यो कि सेम बन्यो भनेर। यदि यो फिगर 1 1 1 लेखा हेर्नुभयो भने यो चाहिँ सेम एरेन्जमेन्ट हो। त्यसो भए यो चाहिँ एउटा एरेन्जमेन्ट हो 1 1 1 वाला, त्यस्तै 2 2 2 वाला चाहिँ एउटा एरेन्जमेन्ट हो। त्यसो भए तीनवटा लेटरबाट जम्मा जम्मी दुईवटा एरेन्जमेन्ट मात्रै बन्दो रहेछ सर्कलमा हो। फर्मुला चाहिँ यसरी लागेको थियो, तीनवटा भनेपछि एनको भ्यालु 3 हो, 3 माइनस 1 फ्याक्टोरियल भने त 2 फ्याक्टोरियल हो, 2 फ्याक्टोरियल भने सिम्पली 2 वेज। अब यहाँनिर ख्याल गर्न पर्यो, 5वटा अब्जेक्ट्सहरूलाई, डिफ्रेन्ट अब्जेक्टहरूलाई सर्कलमा कतिवटा वेजले एरेन्ज गर्न सकिन्छ भन्यो भने 4 फ्याक्टोरियल वेजले एरेन्ज गर्न सकिन्छ। अब यसमा काउन्टिङ चाहिँ कसरी लगाउने होला भने जस्तै यसरी लगाउन सकिन्छ। यदि तीनवटा डिफ्रेन्ट डिजिट छन् भने तीनवटै लगेर सर्कलमा कतिवटा वेजले एरेन्ज गर्न सकिन्छ भन्यो भने फर्स्ट प्लेस जहिले पनि 1वटा वेजले एरेन्ज हुन्छ सर्कलमा, किनभने त्यहाँ फर्स्ट सेकेन्ड थर्ड प्लेस भन्ने हुन्न। जुन मान्छे गएर फर्स्टमा बस्छ त्यही फर्स्ट प्लेस हुन्छ है। सुरुमा गएर सर्कलमा बस्ने वेज चाहिँ जहिले पनि एउटा मात्रै हुन्छ। अब एकजना बसिसक्यो भने अब बाँकी गएको चाहिँ दुईवटा कुर्सीमा डिफ्रेन्ट 2 वेजले बस्न सक्छ, 2 वेज त्यसपछि 1 वेज, यसरी पनि 2 वेज आउँछ। फर्मुला यो भयो, कन्सेप्ट चाहिँ यो भयो, काउन्टिङ चाहिँ यसरी लाग्छ। त्यस्तै पर्म्युटेसनको एउटा अर्को कन्सेप्ट छ, the number of ways will be 1/2 n minus 1 factorial as in the case of forming a necklace or bracelet out of n different color beads भन्छ। अब एनवटा डिफ्रेन्ट कलरका बिड्स छन्, नेकलेस अथवा ब्रासलेट बनाउनु पर्यो भने यतिवटा वेजले एरेन्जमेन्ट फर्मड हुन्छ भन्छ। बनाउने त सर्कलमा हो n minus 1 factorial ways, अब 1/2 डिभाइड चाहिँ किन हुन्छ भने यो नेकलेस र ब्रासलेट छ नि, यो उल्टो र सुल्टो लाउन मिल्छ, यसमा क्लकवाइज र एन्टी क्लकवाइजको म्याटर हुँदैन। जस्तै मान्छे कुर्सीमा बस्ने कुरा त यता राम बस्यो, यता हरि बस्यो, यता श्याम बस्यो भन्नु र यता राम बस्यो, यता श्याम बस्यो, यता हरि बस्यो भन्ने कुरा यो त डिफ्रेन्ट एरेन्जमेन्ट हो। राम पछि श्याम, श्याम पछि हरि, राम पछि हरि, हरि पछि श्याम, यो त डिफ्रेन्ट एरेन्जमेन्ट हो। मान्छे सर्कलमा बस्ने चाहिँ क्लकवाइज र एन्टी क्लकवाइजले म्याटर गर्छ, तर ब्रासलेट नेकलेसको केसमा माला उल्टो लाए पनि सुल्टो लाए पनि त्यसले इफेक्ट गर्दैन, त्यसले मिनिङ राख्दैन। त्यो कारणले चाहिँ अझ यसका पर्म्युटेसन्सहरू कम हुन्छ। अब यसको क्वेसन चाहिँ कसरी सोध्ने भयो भने 10वटा डिफ्रेन्ट कलरका बिड्स छन् भने कतिवटा वेले नेकलेस बनाउन सकिन्छ भनेर क्वेसन सोध्यो भने 10 minus 1 factorial divide by 2, 9 factorial divide by 2 वेजले चाहिँ ब्रासलेट अथवा नेकलेसहरू बनाउन सकिन्छ। तर 10वटा मान्छेलाई सर्कुलर टेबलमा कतिवटा वेजले एरेन्ज गर्न सकिन्छ भन्यो भने 10 minus 1 9 factorial वेजले चाहिँ एरेन्ज गर्न सकिन्छ। ल, यो भिडियोमा चाहिँ यति नै। नेक्स्ट भिडियोमा हामी यसको एक्सर्साइज डिस्कसन गर्नेछौँ। Okay, thanks for watching.